हेलो सेवारो नमस्ते सम्पूर्ण मित्रहरूलाई। आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई सेवारो नमस्ते नमस्कार लासो फ्याफुल्ला झोरले भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र आजको बसाइमा चाहिँ मैले एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 326 को छोटो मिठो है त साथीहरू। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्ण मित्रहरूलाई आजको यस हाम्रो रिभ्यूमा चाहिँ मोस्टली welcome, सेवा र नमस्ते लासो फ्याफुल्ला झोरले भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट दिनु हुने मित्रहरूलाई सबैजनालाई मुटुभरिको माया न्यानो सम्झना छ र धेरै धेरै धन्यवाद। Once again thank you so much सबैजनालाई यो पारामा भन्न चाहन्छु। भन्ने साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नुहुनेछ है त। र आउनुहोस्, अब चाहिँ म ढिलो नगरिकन यस हाम्रो सर्ट एन्ड स्विट रिभ्यूलाई चाहिँ प्रस्तुत गर्नु गइरहेको छु। ल स्टार्ट। यस हाम्रो भुन्टीले आफ्नो पोइबुढा र आफ्नो दाईलाई, जेठाजु दाईलाई अदालतमा लगेर गएका थिए र त्यसैको सिलसिलामा यता घरमा जेरी र श्रेया एकदमै चिन्ता लागिरहेको देखिन्छ। श्रेया पनि यस हाम्रो भुपेन्द्रको दाई भुवनको उसको पोइबुढाको सँगसँगै अदालत जानको लागि रेडी भएकी थिइन्, तर भुन्टीले जानु दिइनन् र साथमा भुवनले पनि आफ्नो श्रीमतीलाई जानु दिएनन्, किनकि हामी दुईजना दाजु र भाइ गएर मिलाएर आउँछौँ, तिमीहरू घरमै बस भन्दै भुवनले आफ्नो श्रीमती र आफ्नो हुनेवाला भरी जेरीलाई पनि सम्झाएकी छिन्। र साथमा हाम्रो भुपेन्द्र र भुवन लखर लखर अदालततिर हिँडे र भुन्टी पनि अगाडि अगाडि हिँडिन्। अब जसरी भए तापनि हामी अदालतमा पुगिसकेपछि अदालतको फैसलामा के हुन्छ भनेर यस हाम्रो जेरी र श्रेया घरमा बसेर एकदमै चिन्ता लिइरहेकी देखिन्छन्। र श्रेयाले भनेका छिन्, अब यो जसरी भए पनि यस हाम्रो भुन्टीलाई यस हाम्रो मुद्दाबाट चाहिँ हराउनु पर्छ भन्ने धारणा लिएर आफ्नो हुनेवाला देउरानी बहिनी जेरीलाई सम्झाइरहेकी छिन्। र जेरीले पनि आफ्नो घरबाट आफ्नो बुवा आमाले सम्बन्धबाट नै टाढा राख्ने भएकी हुनाले एकदम गुनासो गरिरहेकी छिन्। र जेरीले भनिन् आफ्नो हुनेवाला जेठानी दिदीलाई, अब घरबाट बुवा मम्मीले शुद्ध मलाई घरमा बस्नु नदिने भएको छ, त्यही भएर म भुपेन्द्रलाई माया लाउनु मेरो गल्ती थियो भन्दै भन्दै भनिरहेको छ। र भुपेन्द्रले आफ्नो घरमा श्रीमती हुँदाहुँदै लोकेले जस्तो अर्को गर्लफ्रेन्ड हिँडाएपछि अहिले भुन्टीले पनि आफ्नो पुइबुढालाई छोड्नु बाध्यता भएकी छ। र आफ्नो पुइबुढा छोड्नुको लागि धेरै अदालतहरू धाएका छन्, धेरै कोसिस गरेका छन्, किनकि भुन्टीले जसरी भए पनि अदालतमा गएर र अदालतमा वकिल र अदालतका न्यायाधीशहरूसँग बहस गरेर भए तापनि आफूले पाउने हकहरू लिनुपर्ने छ भन्दै एकदम कसिरहेकी छिन्। र भुन्टीले आफ्नो श्रीमती, भुपेन्द्रको श्रीमती भुन्टीले यस हाम्रो जसरी भए पनि अदालतको फैसला अब के हुन्छ भन्दै जेरी र श्रेयाले घरमा एकदम चिन्ता लिएर बसिरहेकी छिन्। श्रेयालाई एकदम चिन्ता लागेको छ, किनकि बाइचान्स भुन्टीले यदि मुद्दा जितिसक्यो भने हाम्रो सम्बन्ध के होला भन्ने, हाम्रो घरबार सबै लगिदिन्छ भन्दै यस हाम्रो जेरीले एकदमै श्रेयालाई सम्झाइरहेको देखिन्छ। र श्रेया भन्छन्, यो कैतेनीले कुनै कतै मुद्दा जितिसक्यो भने हामीलाई एकदमै अभर हुन्छ, किनकि यो घर पनि आधी लगिदिन्छ, त्यस पछाडि हामी चाहिँ केमा बस्ने हो भन्दै आफ्नो श्रेया र जेरी एकदमै दुःख कष्ट लिएर एकदम नर्भस भएर घरमा आफ्नो पोइबुढा भुवन र आफ्नो भूपेन्द्रलाई सम्झिरहेको रहेछ। र भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई जसरी भए पनि आफ्नो हक लागेको आधा अंश दिनुपर्ने भएकोले न्यायाधीशले अब के फैसला गर्नेछ भन्दै आफ्नो भाउजू श्रेयाले आफ्नो हुनेवाला श्रीमती जेरीसँग एकदम तनाव तरिकाले टेन्सन गर्दै घरमा बसिरहेको छ। र अब हेर्दै जाउँ यो दुईजनाको कहानीमा के हुनेछ। आफ्नो भुवनको सम्पत्ति भुन्टीले आधी लगिसकेपछि अब भुन्टी र भुवन भूपेन्द्रको सम्बन्ध छुट्टिनेछ र साथमा जेरी र भुवनले त्यो सानो भएको घरलाई पनि बेचेर अन्तै घर किन्ने प्लानिङ पनि गरिसकेको देखिन्छ। र जेरी एउटा सहरकी धनी बाउकी छोरी भएको हुनाले जसरी भए पनि आफ्नो पुइबुढाको लागि एउटा घर घडेरी किनेर भए तापनि बजारमा अलगै राख्ने कोसिस गरिराखेकी छिन्। तर जेरीलाई आफ्नो बाउआमाले को नजरबाट गिरिसकेपछि अब कसो गर्ने के गर्ने भन्दै एकदम चिन्ता लिइरहेको छ। श्रेयाले अझै पनि आफ्नो देउरानी बहिनीलाई सम्झाइरहेकी छिन्, यदि तिमी यो घर छोडेर गयो भने म पनि बस्न सक्दिनँ भन्दै आफ्नो देउरानी बहिनीलाई सम्झाइरहँदा जेरीले भनेकी छिन्, मैले भूपेन्द्रसँग माया लाउनु नै धेरै गल्ती भएछ, किनकि अहिले घरमा बुवा मम्मीहरूले पनि मलाई घरबाट निकाल्ने कोसिस गरिरहेका छन् भन्दै आफ्नो जेठानी दिदी श्रेयालाई सम्झाइरहेकी छिन्। र श्रेयाले एकदम टेन्सन लिइरहेकी छिन्, किनकि अदालतमा फैसला भइसकेपछि अब भुन्टीले भूपेन्द्रको सम्पत्ति आधा लगिसकेपछि बचेको आधा घरमा कसरी बस्ने होला भन्दै हाम्रो जेरीले र हाम्रो श्रेयाले एकदमै धेरै चिन्ता लिइरहेको देखिन्छ। र यसरी नै अब यस हाम्रो अदालतमा गइसकेका छन्। अब के फैसला हुनेछ तपाईहरुलाई म अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। र साथमा यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिन सक्नुहुनेछ। र अर्को कुरा, हाम्रो भूपेन्द्रको आमा बालकुमारी र हाम्रो भूपेन्द्रको भाइ भीमलाई धेरै समयसम्म थुनेर राखेको थियो सुकुमायाले प्रहरीको जेलमा। धेरै समय पछाडि हाम्रो बालकुमारी र भीम जेलबाट छुटेर घर फर्किने क्रममा एकदमै निराश र भएर फर्किरहेकी छिन्। गाउँमा एउटा मानिएकी र मानेको मान्छे, सबैजनाले बालकुमारी भनेर सबैले चिनिएको मान्छे एक्कासी प्रहरी र हिरासतमा बसेर फर्किँदा साह्रै नरमाइलो लाग्दै फर्किरहेकी रहेछ। र त्यतिखेर आफ्नो छोरा भीमलाई गुनगुन्याउँदै दुःख पोखाउँदै आइरहेकी छिन्। अब म कसरी गाउँमा गएर मुख देखाउने, किनकि सबैले हामी खानदानी परिवार मानेको थियो, तर सुकुमायाले हामीलाई लगेर प्रहरीको जेलमा छुनेर अहिले हामी छुटकारा भएपछि घर फर्किँदैछौँ। अब कुन अनुहार र कसरी हामी गाउँमा बस्ने हो भन्दै बालकुमारीले आफ्नो छोरा भीमलाई सम्झाइरहेकी छिन्। र भीमलाई पनि अर्कै कुराको तनाव, किनकि पहिले नै थोडा भीमको अंश सम्पत्ति छुट्याएर माग्दा नदिएपछि अब भयभरको सम्पत्ति भुन्टीले आधी लगिसकेपछि मैले चाहिँ के गरी खाने भन्दै भीमलाई पनि एकदम टेन्सन र तनावमै देखिन्छ। र बालकुमारी भन्छन्, अब भूमिकाले आफ्नो छोरी भूमिकाले अस्ट्रेलिया लगेपछि गाउँका सबैले प्रहरीको जेलको खोरमा बसेर आए कि भनेर जिस्काउँछन्, तर चाँडोभन्दा चाँडो भूमिकाले कन्ट्याक्ट गरेर अस्ट्रेलिया जानुपर्छ भन्दै बालकुमारीले आइडिया लगाइराखेकी छिन्। र भीमले चाहिँ अब हामी गाउँतिर जाने होइन, भुन्टीले जसरी भए पनि मुद्दामा हराउनुपर्छ, हरेक आइडिया लगाएर भए पनि हराउनुपर्छ अब भन्दै फेरि बालकुमारी र भीम काठमाडौँ सहरतिर लखर लखर लाग्ने भए। र काठमाडौँ गइसकेपछि अब के कस्तो अवस्थामा हुन्छ र भुन्टी या मुद्दा जित्छ या भुन्टी मुद्दा हार्छ, यो सबै हेर्दै गर्नुहोला। म यस अर्को एपिसोडको रिभ्यू भिडियोमा फेरि पनि म लिएर आउने नै छु। यदि भुन्टीले मुद्दा हारिन् या भुपेन्द्रले मुद्दा जिते, यो सबै रिभ्यू भिडियो एकमुष्टमा फेरि पनि म अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु। र आजको यस हाम्रो short and sweet review video चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुने सक्नुहुनेछ र साथमा हामीले हरेक दिन अपलोड गरेको रिभ्यू भिडियोहरू पनि सुन्नु सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोको कमेन्ट सेक्सनमा पनि गएर कमेन्ट गर्नु सक्नुहुनेछ र कमेन्टको साथसाथमा तपाईँहरूले साथ सपोर्ट पनि गर्नु सक्नुहुनेछ। र तपाईँहरूकै आशा र तपाईँहरूकै साथ सपोर्टले गर्दा म अहिले यतिको रिभ्यू भिडियो लिएर आउनु सक्ने भएको छु। र तपाईँहरू सम्पूर्ण मेरो भ्युवर्स साथीहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। मुटुभरिको माया न्यानो सम्झना छ, हरेक पल हरेक पल पलको सम्झना छ सबै मेरो भ्युवर्स साथीहरू। र जति पनि हाम्रो नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यस हाम्रो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। र यसरी नै साथ सपोर्टको लागि म हरेक पल हरेक समय म आभारी नै छु र तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दै आजको यस हाम्रो short and sweet review video चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला। बाँकी अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले उपस्थित हुने नै छु भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.